nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूमा माओवादीले सरकारमा जाने नयाँ मन्त्रीमण्डल तय गर्यो, एमालेमा विवाद बढ्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रकाशको नेतृत्वमा सरकारमा नयाँ टोली समाचारमा गोरखापत्र लेख्छ, झण्डै एक महिनाको लामो गृह कार्यपछि कार्य विभाजनको एजेन्डा पारित गर्दै एकीकृत नेकपा माओवादीले उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशको नेतृत्वमा मन्त्री परिषदमा नयाँ टोली पठाउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। उपाध्यक्ष प्रकाशलाई उपप्रधानमन्त्री सहित गृहको जिम्मेवारीमा जानुहुने भएको छ भने अन्य 12 जना मन्त्री तथा 12 जना राज्य मन्त्रीको नयाँ टोलीमा केही पुरानै मन्त्री कायम हुनुभएको छ। एक महिनाको गृह कार्यपछि भएको यस निर्णयमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षबाट 4 जना, उपाध्यक्ष मोहन वैद्य किरणको पक्षबाट 4 जना र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईको पक्षबाट 3 जना मन्त्री र त्यतिकै संख्यामा राज्य मन्त्री रहेका छन्। मन्त्रीमण्डलमा जाने सदस्यहरूमा नारायण काजी श्रेष्ठ, पोष्टबहादुर बोगटी, लोकेन्द्र विष्ट, पम्फा भूषाल, शिला यामी, लेखराज भट्ट, जयपुरी घरती, महेन्द्र पासवान, ओनसरी घरती, रामकुमार राई, अमर तमु, सत्य पहाडी, शरद सिंह भण्डारी, लीला भण्डारी, इन्द्रजित चौधरी, कुमारी मोक्तान, घनश्याम यादव, ध्रुव आङदम्बे र सूर्यमान दोङ रहेका छन्। त्यसैगरी वर्तमान सरकारबाट बाहिरिने मन्त्रीहरूमा कृष्णबहादुर महरा, अग्नि सापकोटा, शक्ति बस्नेत, विश्वनाथ शाह, रामजरम चौधरी, हितबहादुर तामाङ र हकिकुल्ला खाँ रहेका छन्। सोही पत्रिकाले एमाले राष्ट्रिय भेला सम्पन्न, शक्ति विकेन्द्रीकरणबारे नेताहरूकै फरक धारणा, शान्ति र संविधान लेखनमा सरकार असफल काङ्ग्रेस, राणासहित 3 न्यायिक हिरासतमा, जिउँदो सहित मुकेश नेपालीका प्रेरणा स्रोत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेमा झन विवाद शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अध्यक्षको अधिकारलाई लिएर एमालेका शीर्ष नेताहरूबीच चर्को विवाद भएको छ। धुलीखेल भेलामा बल्झिएको यो विवाद भदौ 20 मा हुने राष्ट्रिय प्रतिनिधि परिषदको बैठकका प्रमुख मुद्दा हुनेछ। 2.5 वर्ष अघि बुटवल महाधिवेशनमा एमाले अध्यक्ष सहितको बहुपदीय प्रणालीमा प्रवेश गरेको थियो। पछिल्लो समयमा अध्यक्ष र महासचिवको अधिकारका विषयलाई लिएर नेताहरूबीच टकराव भएको छ। महाधिवेशनको निर्णयलाई नेताहरूले यतिखेर फरक फरक व्याख्या गरेका छन्। सोही पत्रिकाले भारतको दुर्घटनामा 5 नेपाली, पहुँचवालालाई 10 करोड बाँडियो, नर्सिङ शुल्क ह्वात्तै बढ्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले राष्ट्रिय भेला विधान महाधिवेशन बोलाउन सुझाव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एमाले राष्ट्रिय कार्यकर्ता भेलाले लोकतान्त्रिक मूल्य मान्यता र पार्टी हित अनुरूप प्रभावकारी ढंगले अघि बढ्न पार्टी अध्यक्ष तथा प्रधानमन्त्री झलनाथ खनाललाई सुझाव दिएको छ। भेलाले अध्यक्षलाई शक्तिशाली बनाउने वा विकेन्द्रीकरण गर्ने लगायतका विधानमा लेखिएका विवादहरूको टुङ्गो लगाउन विधान महाधिवेशन बोलाउन सुझाव दिएको हो। सोही पत्रिकाले राज्यको ढुकुटीबाट 8.25 करोड बाँडियो, हतियार किन्न बीपीले इन्दिरा गान्धीसँग सल्लाह गरे भनी काङ्ग्रेस नेता चक्रप्रसाद बास्तोलाको लेखलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व आइजिपी राणा हिरासतमा शीर्षकको समाचारमा नागरिक लेख्छ, सुडान प्रकरणका निलम्बित आरोपी पूर्व आइजिपी ओमविक्रम राणाको समय अभावका कारण छुन्तेक बहस हुन नसक्दा उनलाई विशेष अदालतले प्रहरी हिरासतमा पठाएको छ। अध्यक्ष गौरीबहादुर कार्की र सदस्य द्वय ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले राणालाई सोमबार थुन्चेक बहस हुने गरी आइतबार न्यायिक हिरासतमा पठाएको हो। राणालाई महानगरीय प्रहरी प्रभाग सिंहदरबारमा राखिएको छ। सोही पत्रिकाले मोबाइल फ्रिक्वेन्सी प्रकरण, नेपाल सेटेलाइटको फ्रिक्वेन्सी फिर्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजस्व चुहावटको सूचना दिनेलाई 10,000 शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, सरकारले राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाउन चुहावट सम्बन्धी सूचना दिने व्यक्तिलाई 10,000 रुपैयाँ सुराकी खर्च दिने व्यवस्था गरेको छ। यसका अतिरिक्त सूचना दिए बापत असुल हुने राजस्वको निश्चित प्रतिशत रकम पनि थप पाइने भएको छ। सरकारले राजस्व चुहावटका सूचना किन्ने नीति लिएको यो पहिलो पटक हो। सोही पत्रिकाले दोहोरो पहिचानका आइएनजीओको अनुमति खारेज गरिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.
News from Nepal as it happens.